नमस्कार साथीहरू, एउटै भाडा फरक व्यवहार, टर्किस एयरलाइन्सको अचम्मको विभेद। के तपाईलाई थाहा छ, टर्किस एयरलाइन्सको एउटै विमान, टिकटको मूल्य एउटै र एउटै समयको एयरपोर्टको लामो लेओभर, तर धनी सम्पन्न देशका नागरिकलाई 5 तारे होटलमा स्वागत अनि नेपाली नागरिकलाई त्यही एयरपोर्टको चिसो भुइँमा रात काट्न बाध्य पारिन्छ। यो टर्किस एयरलाइन्सको एउटा यात्रा गर्दाखेरिको आफैले भोगेको तितो यथार्थ हो। टिकटको मूल्य एउटै, तर यात्रुहरूलाई गरिने व्यवहार चाहिँ किन फरक? नियमअनुसार टर्किस एयरलाइन्सले आफ्नो यात्रुहरूलाई लामो ट्रान्जिट हुँदा निशुल्क होटलको व्यवस्था गर्ने गर्दछ, गर्नुपर्दछ। यदि तपाईँ कुनै धनी वा शक्तिशाली देश जस्तै अमेरिका, युरोपको पासपोर्ट बोकेर हिँड्नुभएको छ भने तपाईलाई हाँसी हाँसी खुसी साथ सुविधा सम्पन्न 5 स्टार होटलमा लगिन्छ, सुविधा सम्पन्न गाडीको व्यवस्था गरेर ल्याउने लाने गरिन्छ। यो मेरो आफ्नै अनुभव हो। सँगै यात्रा गरेको जब नेपाली पासपोर्ट वाहकको पालो आउँछ तब नेपाली नागरिकहरूलाई अनेकौँ कानुनी झमेला, भिसाको बहाना वा सिस्टमको कुरा अगाडि सारेर एयरपोर्ट बाहिर निस्कन दिइँदैन। उनीहरूलाई एयरपोर्टमै बस्न बाध्य पारिन्छ। यसको नतिजा के हो त भन्दा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो ससाना बालबच्चाहरू बोकेर हिँड्नुभएको हुन्छ, वृद्ध बुबा आमाहरू हुनुहुन्छ, त्यत्रो भव्य विमानस्थल, 45-50 मिनट लाग्ने विमानस्थलमा कुना वा कतै कुर्सीमा गुडुल्किँदै रात बिताउन विवश हुन्छन्। के नेपालीले तिरेको त्यही पैसाको मूल्य चाहिँ कम हो र? मूल्य त एउटै तिरेका हुन्छन्। अझ विभेद एयरपोर्टमा मात्रै होइन, मैले आफूले अनुभव गरेको आकाशमा पनि प्रष्ट देखिन्छ। जब टर्किस एयरलाइन्सको विमान नेपालबाट इस्तानबुल उड्छ, ती फ्लाइटहरूमा यात्रुहरूले अनेकौँ गुनासा गरेको सुनियो कि त्यहाँ न त आत्मीय सम्मान पाइन्छ, न यात्रुहरूलाई इज्जत दिइन्छ, न सोचे जस्तो सेवा। फ्लाइट पनि फरक, सिटमै आएर यात्रुहरूलाई सोध्ने सौजन्य त टाढाको कुरा, ससाना बालबालिकाहरूलाई थप खाना, फलफुलहरू, स्न्याकहरू खेलाउन वा मनोरञ्जनका सामग्री माग्दा समेत व्यवस्था गरिन्छ, उल्टो कडा रूढ व्यवहार देखिन्छ। तर अचम्मको कुरा के छ भने जब त्यही टर्किस एयरलाइन्स इस्तानबुलबाट अमेरिका उड्छ, हामी चाहिँ इस्तानबुलबाट डालास उड्यौँ, तब सेवाको स्तर बदलिएर वात्तै 5 स्टार लेभलको पुग्छ। त्यहाँ कर्मचारीहरूको मुस्कान पनि छ, बालबालिकाहरूका लागि उपहार पनि छ, सम्मान पनि छ, पटक पटक आएर सोधेका छन्, खेलौनाहरू दिएका छन्, ग्याजेट्सहरू दिएका छन्, विभिन्न खालका सुविधाहरू छन्। आखिर यो दोहोरो दुई धारे नीति किन त? के अन्तर्राष्ट्रिय उडान क्षेत्रमा यात्रुको पहिचान उसको पकेटको पैसाले होइन, उसको राष्ट्रियता र उसले बोकेको पासपोर्टको रङले निर्धारण गर्ने हो त? किन यस्तो विभेद गरिन्छ? मलाई चाहिँ अचम्म लाग्यो। म आफू युएस पासपोर्टधारी भएको हुनाले मैले सुविधा भोग्न पाएँ, तर हामीसँगै हिँडेका नेपाली दाजुभाइहरूले त्यो सुविधा भोग्न पाउनु भएन। यदि तपाईँ वा तपाईँको आफन्तले पनि टर्किस एयरलाइन्स वा अन्य कुनै अन्तर्राष्ट्रिय उडानमा यस्तै व्यवहार भोग्नु भएको छ भने आफ्नो अनुभव तलको कमेन्टमा पक्कै सेयर गर्नुहोला। यो आवाज सम्बन्धित निकायसम्म पुग्नु जरुरी छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यो बहसलाई अगाडि बढाउनुहोस्। यो भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोस्, मलाई फलो गर्नुहोस्। धन्यवाद।